दर्शकबिन, अहिले हेटौडा उपमहानगरपालिकाको मेयर मीना कुमारी लामाले एउटा प्राइभेट सैलुनलाई एसी र जेनेरेटर दिने विषयवस्तुमा धेरै व्यक्तिले विरोध गरिराख्नु भएको छ र धेरै व्यक्तिले आलोचना गर्नुभएको छ। वास्तविक घटना के हो, आज म हेटौडा उपमहानगरपालिकाको मेयरसँग प्रश्नहरू सोध्नेछु, तपाईँले सही उत्तर यहीँबाट प्राप्त गर्न सक्नुहुनेछ। मेयर साहब, तपाईँको पनि मैले समय धेरै बेर लिन चाहिनँ, तपाईँसँग पछि पछि भेट्दै गर्न, म पनि यहीँको मान्छे हो होइन। सुन्नु न, मलाई यति कुरा भनिदिनुहोस् कि अहिले भएको खास कुरो चाहिँ के हो?
खास कुरो के भने त्यो उद्घाटनमा गयो,
उद्घाटन जानुभयो अनि तपाईँ आफैले उहाँलाई जति पनि एसी इन्भर्टर चाहिन्छ तपाईँ माग गर्नुहोस्, तपाईँको माग म पुरा गर्छु भनेर तपाईँ भन्नुभयो र
मैले माग पुरा भन्दाखेरि निवेदन दिनुहोस्, माग पुरा गर्ने भए त तिमीलाई ल हालिदिइहाल्थेँ नि त होइन, निवेदन दिनु भनेपछि त प्रक्रियामा आउनुहोस्
निवेदन दिनुहोस्, हालिदिइहाल्थेँ। निवेदन दिनुहोस्, प्रक्रियामा आउनुहोस्, तपाईँको यदि युवा होदेखि हामी के गर्छौँ तपाईँले भन्नुभयो, तर विरोध भयो यहाँ, ठुल्ठुलो कुरा भयो यहाँ
भने। यहाँ त अब यहाँ कपाल काट्नेलाई एसी
एसी। अब हामीले चाहिँ यसो गर्न सकिन्थ्यो कि अब त्यसमा पनि तपाईँले दिइसक्नु भएको छैन, तपाईँले दिँदै हुनुहुन्छ, दिँदै गर्दा पनि 100% एसी फ्री दिने होइन कि हामीले चाहिँ अनुदानको रूपमा चाहिँ 50% 25%सम्म चाहिँ फ्री नै छ 100%।
होइन, हाम्रो कार्यविधिमै छ। फेरि होइन 70% हामीले दिन्छौँ, 30% त्यो त कार्यविधिमै छ।
हजुर हो, तर यहाँ के बुझिरहेको भने 100% सबै फ्री नै चाहिँ हेटौँडा हो, हेटौडा उपमहानगरपालिकाले चाहिँ
गाडी टाँसिसक्यो, हालिसक्यो, त्यो पनि के भन्दा तोफा दिए जस्तो कपाल काट्दै भएर तपाईँले हेर्नु सक्नुहुन्छ त्यो दिनको मैले कपाल काटेको
हो हेटौडा। हजुर, मैले पनि कुरा बुझेको थिइनँ कि हेटौडा उपमहानगरपालिका फ्रीमा दिनलाई एउटा सैलुनलाई भन्ने बुझेँ, तर हेटौडा उपमहानगरपालिकाले कम्तीमा पनि 50%मा दिए भए चाहिँ केही हुन्थ्यो भन्ने चाहिँ लागेको थियो, तर 70%मा तपाईँले दिन खोज्नुभयो।
कार्यविधिमा 70% छ हाम्रो। किनभने एउटा युवा पढ्दै, हामी त युवालाई मात्रै होइन, महिला छ, एकल महिला छ, गरिब छ, दलितहरू छन्, सीमान्तकृतहरू छ, उहाँहरूलाई पनि चेपाङ छ, उहाँहरूलाई चाहिँ त अनुदान दिइरहेछ, तर उहाँहरूले त्यो अनुदान पनि थप रकम गर्नु सकेन भने त त्यसो त भ्यालु भएन नि।
कोही व्यक्तिले भन्ने खान त्यो सैलुनवाला चाहिँ तपाईँको पार्टीको नजिकको मान्छे रहेछ कि तपाईँको रिश्तेदारहरू रहेछन् कि भनेर पनि भन्ने खान नि त के हो खासमा चाहिँ त्यो चाहिँ?
उसलाई भाइलाई मैले 3 चोटि भेटेँ, भाइलाई नै सोध्न सक्नुहुन्छ।
हजुर हजुर
एकचोटि मलाई निमन्त्रणा दिन आउँदाखेरि उहाँले मलाई सैलुन उद्घाटन गर्ने चाहिँ आउनु भनेर भन्नुभयो। अनि मैले अचम्म माने, ए म आउँदिनँ भनेर भने, मैले उहाँहरूलाई नचाहिने कुरा म आउँदिनँ भनेर भने। उहाँले पछि के भन्नुभयो भने हामी चाहिँ यहाँ मकवानपुर क्याम्पसमा पढिरहेछौँ, हामीले लगानी गरेर चाहिँ हामी युवाहरूले लगानी गरेर चाहिँ गरेको चाहिँ सैलुनमा तपाईँ नआउने भनेर भन्नुहोस्।
हजुर
मलाई चसक्क लाग्यो।
हजुर
त्यसपछि म आउँछु के रहेछ भनेर हेर्न नि मलाई गएँ, गएपछि मलाई पनि अचम्म लाग्यो, सबै कालो ड्रेस लाएर भाइ बहिनीहरू आफै कपाल काटिरहनु भएको थियो।
आफ्नै काट्नु।
तिमीहरूले कहाँबाट सिकेको भने त हामीले पहिला तालिम सिकिसक्यौँ, हामीले त फ्रीमा पनि सिकाएर छौँ हाम्रो साथीहरूलाई भन्नुभयो।
तपाईँलाई अब कुनै पनि अरू अन्य युवाहरू पनि त्यसै गरी निमन्त्रणा लिएर आयो, मैले केही गर्दैछु, कलेजबाट स्टुडेन्ट छ भने तपाईँ उहाँहरूलाई पनि अनुदान दिने सोचमा हुनुहुन्छ तपाईँ?
होइन, एकदमै नगरपालिकाले नीतिगत निर्णय गरेको छ। युवा प्रवर्धन कार्यक्रम, छात्रवृत्ति, यो के अरे यो स्टार्ट गर्नेहरूलाई छ नि, बिचरा सुरु गर्नेहरूलाई उनीहरू।
सुरु गर्नेहरूलाई।